लेख्न त मन थिएन र पनि तिमीसम्म पुग्नलाई चारैतिरबाट ढोका बन्द भएपछि मैले यो प्रोग्रामबाट सानो सन्देश पठाएको छु। मलाई धेरै सम्झना आउने गर्छ जुन बेला हामी घन्टौँ झगडा, कहिले दुःखका, कहिले सुखका अनि कहिले मायाका कुराहरू गर्ने गर्थ्यौँ। हुन त मलाई त पहिले पहिले तिमीले बोलेका ती तिखा विषालु शब्दले साह्रै मनमा ठेस पुग्ने गर्थ्यो अनि हामी एक अर्कामा जति नै झगडा गरे पनि फेरि मिलेर बोल्ने गर्थ्यौँ। त्यसैले होला सायद मैले तिमीसँग अचानक माया लगाउन पुगेछु। अहिले त ती तिम्रो विषालु शब्द पनि अरे झैँ लाग्न थालेका थिए। सानो, न त मैले नै बुझ्न सकेँ न त तिमीले नै। खै मैले त चोखो माया के हो थाहा थिएन। आज तिमीबाट अचानक टाढा हुँदा मात्र महसुस गरेको छु कि मायामा मान्छे कुन अवस्थामा पुग्दो रहेछ भनेर। सानो, मैले मेरो जीवनमा केवल तिमीलाई यति धेरै माया गरेको छु कि आज तिमी मदेखि टाढा हुँदा म आफै जलेर खरानी हुनसम्म पनि पछि सर्न सकिरहेको छैन। सायद तिम्रो त्यो एउटा झुटो मायाको पीडाले होला आज मैले आफ्नो प्राण त्याग्न पनि पछि हट्ने छैन। तिमीले मेरो मायालाई कहिले पनि बुझेनौ र बुझ्ने प्रयास पनि गरेनौ। मैले तिमीलाई कति माया गर्छु भनेर हो, मैले तिमीलाई कति माया गर्छु भनेर हो। मैले मान्छु कुनै दिन मबाट पनि गल्ती कमजोरीहरू थियो होला। सायद मेरो आफ्नै कर्तव्य छ, त्यो तिमीलाई पनि थाहा छ कि मैले त्यसलाई निभाउनु पर्छ भनेर। तर पनि मैले तिमीप्रति कहिले पनि गलत नजरमा देख्न सकिनँ, किनकि मैले तिमीलाई साँचो माया गर्थेँ, विश्वास गर्थेँ। त्यसैले त होला सानो, मेरो तिमीप्रतिको विश्वास कतै न कतै कमी कमजोरी भएर आज मलाई पल पल रुवाएर गयो। भयो, ठिकै छ। जबकि मबाट तिमीलाई खुसी मिल्दैन भने मेरो भन्नु केही छैन। मैले भन्दा बढी माया अरू कसैले दिन्छ भने सधैँ खुसी रहनु, हाँसिरहनु। मैले त तिमीलाई नै मेरो हरेक अङ्गमा, हरेक अङ्ग अङ्गमा तिमीलाई नै सजाइसकेको छु। त्यसैले म तिमी बाहेक अरू सोच्न त के, कल्पना पनि गर्न सक्दिनँ। जबसम्म यो सास बाँकी रहन्छ तबसम्म म तिम्रो यादमा रात दिन कटाउनेछु। तिमीलाई सधैँ आफ्नो भन्दा पनि धेरै माया गर्नेछु। मेरो जीवनमा अनि मेरो मनमा पहिलो पटक बस्न सफल भएकी एक अमूल्य गिफ्ट हौ तिमी। म तिमीलाई कति माया गर्छु त्यो त थाहा छैन, तर अब मेरो बाँकी जीवन तिमीसँगै बिताउने चाहन्छु। म तिम्रो ओठको लिपस्टिक त पक्कै खराब गर्छु, तर आँखाको काजल कहिले पनि बिग्रन दिने छैन। तिमीसँग गरेका कुरा अनि तिमीसँग बिताएको त्यो पल मेरो दिलभित्र पत्थरमा कोरिएको चित्रसरी कहिले नमेटिने गरी बसेको छ। जब तिमी मेरो जीवनमा आयौ नि, यस्तो लाग्छ कि तिमीसँग हुँदा त जस्तो सुकै अप्ठ्यारा बाटोमा पनि हिँडिदिन्छु। तिम्रो हात समाएर हिँड्न पाए सारा संसार नै भुलिदिन्छु। तिमी मलाई कति माया गर्छौ भनेर यस्तो प्रश्न म तिमीलाई कहिले पनि गर्ने छैन, किनकि तिमीलाई म यति माया गर्छु कि तिमीले मलाई छोडेर गए नि म त केवल तिमीलाई गुमाउने छु। जसको मनमा मेरो लागि थोरै पनि माया थिएन, तर तिमीले मलाई गुमाउँदा त्यस्तो मान्छे गुमाउनेछौ जसले हर पल तिम्रो लागि मात्र सोचिरहन्थ्यो, सधैँभरि तिम्रो भलो चिताउने गरे, सधैँभरि तिम्रो भलो चिताउने मान्छे हुँ म। आफू हारी तिमीलाई जिताउने मान्छे हुँ म। नकारात्मक दृष्टिकोण त छँदै छैन तिमीप्रति। तिमीलाई सम्झी रुँदै रात बिताउने मान्छे हुँ म। तिमीलाई सम्झी रात बिताउने मान्छे हुँ म। तिम्रो श्रीधर, तिम्रो श्रीधर।